ल सबैजनालाई जय मसीह, हालेलुया। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। साउन्ड बढाउ ल। आजको वचनमा हामी हेर्नेछौँ परमेश्वरको महानता अगम्य छ। Greatness of God is marvelous or wonderful or fathomless. हामी परमेश्वरको महानतालाई हामी वर्णन गरेर गर्न सक्दैनौँ। आमेन। We cannot describe the greatness of God. परमेश्वरको महानतालाई हामी ग्रहण गर्न सक्दैनौँ। आमेन। त्यो वचनलाई हामी हेर्नेछौँ, ध्यानसँग परमेश्वरको वचनलाई सुन्नेछौँ। भजन सङ्ग्रह 145:3 के भन्छ? Psalm 145 verse 3 ले यस्तो भन्छ, परमप्रभु महान हुनुहुन्छ र स्तुतिको अति योग्य हुनुहुन्छ अनि उहाँको महानता अगम्य छ, अगम्य छ। ध्यानसँग सुन्नुहोस्, भजन लेख्नेले के भन्छ? परमप्रभु महान हुनुहुन्छ। हाम्रो परमेश्वर को हुनुहुन्छ अरे? महान हुनुहुन्छ। He is so great. र स्तुतिको अति योग्य हुनुहुन्छ। He is worthy to be praised. अनि उहाँको महानता अगम्य छ। इङ्ग्लिसमा यस्तो लेखेको छ, Great is the Lord and most worthy of praise. His greatness no one can fathom, अथवा his greatness is unsearchable. कि कसैले पनि उहाँको भनौँ न महानतालाई खोजेर खोज्न सक्दैन, नापेर नाप्न सक्दैन। माउन्ट एभरेस्टको उचाइ कति छ थाहा छ तपाईँलाई? What is the height of the Mount Everest? हजुर, 8,400, 848 meters. 8,848 नाप्यो नि त, 48। समुद्रलाई पनि नाप्न सक्छौँ। मान्छेले चन्द्रमा कति टाढो छ त्यो पनि नापेको छ। सूर्यमा पुगेको छैन तर कति टाढो छ त्यो पनि नाप्न सक्छ। हाम्रो मानिसहरू मङ्गल ग्रहमा पुगे, मार्समा पुगे, त्यो पनि नापेको छ कति टाढो छ। तर याद गर्नुहोस्, परमेश्वरको महानतालाई कसैले पनि नापेर नाप्न सक्दैन। हालेलुया। परमेश्वरको महानतालाई कसैले पनि वर्णन गरेर गर्न सक्दैन। अब परमेश्वरको महानतामा धेरै कुरा आउँछ। How great is our God. हाम्रो परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरो, यो कुरोलाई हामी हेर्नेछौँ। अहिले पछि यो वचनमा फेरि म आउनेछु। पहिला कुरो बुझ्नुहोस्, हाम्रो परमेश्वर महान हुनुहुन्छ। भन्नुहोस् त, हाम्रो परमेश्वर महान हुनुहुन्छ। दोस्रो चाहिँ हाम्रो परमेश्वर अति योग्य, अति भनौँ न स्तुतिको अति योग्य हुनुहुन्छ। भन्नुहोस् त, स्तुतिको अति योग्य हुनुहुन्छ। उहाँको महानता अगम्य छ। यो तीनवटा कुरो चाहिँ भेरी इम्पोर्टेन्ट, अहिले म पछि आउँछु। किन परमेश्वर महान छ? धेरै संसारमा ठुलो ठुलो व्यक्तिहरू आए, महान व्यक्तिहरू, पोलिटिसियन्सहरू आए, ठुल्ठुलो राजाहरू आए, उनीहरूको नाम इतिहासमा हामी देख्छौँ। हाम्रो परमेश्वरलाई कसैले पनि इतिहासमा गाँच्न सक्दैन। आमेन। राजाहरू या त कुनै पनि घटनाहरूलाई इतिहासमा हाल्न सक्छौँ, तर परमेश्वरलाई कसैले पनि हिस्ट्रीमा अथवा इतिहासमा हाल्न सक्दैन प्रियहरू। Because God is beyond our imagination. हाम्रो परमेश्वर हाम्रो सोचभन्दा पनि परे हुनुहुन्छ। हामीले वर्णन गरेर उहाँलाई वर्णन गरेर गर्न सक्दैनौँ। हाम्रो परमेश्वर यति महान हुनुहुन्छ। जब परमेश्वरले सृष्टि गर्नुभयो, पहिलो दिनमा परमेश्वरले भन्नु, let there be light. परमेश्वरले के गर्नुभयो अरे? भन्नुभयो। परमेश्वरले बोल्नुभयो, उज्यालो होस्। अनि के भयो? उज्यालो भयो। तपाईँले केही भनेर हेर्नुहोस् त, धेरैपल्ट कुकुरलाई भगाउँदा पनि कुकुर भाग्दैन। तपाईँको बोलीले कुकुरलाई भगाउँदा पनि कुकुर भाग्दैन हौ। यो हैदराबाद जस्तो सिटीमा त उल्टा भनौँ न, कुकुर मान्छेलाई उल्टा हिँड्ने मान्छेलाई ठुल्ठुलो गाडीले साइड पो दिनुपर्छ। यहाँ बाइबलले भन्छ, हाम्रो परमेश्वरले बोल्नुभयो उज्यालो होस्, अनि के भयो अरे? उज्यालो भयो। पहिलो दिन परमेश्वरले दिन अनि रात बनाउनु भयो। के बनाउनु भयो? पहिलो दिनमा दिन अनि रातलाई बनाउनु भयो। कसरी बनाउनु परमेश्वर जान्नुहुन्छ। हामी खालि बाइबलमा पढ्न सक्छौँ, मैले बुझेको कुरो म तपाईँलाई बुझाउन सक्छु, तर त्योभन्दा बढ्ता म पनि जान्दिनँ, तपाईँले पनि जान्नुहुन्न। संसारको कुनै मान्छेले परमेश्वरलाई, no one can describe God, परमेश्वरलाई कसैले पनि वर्णन उल्लेख गर्न सक्दैन। आमेन। सबै कुरोभन्दा परे, वर्णनको भनौँ न, is beyond, यहाँ भन्छ फेथमलेस। समुद्रलाई नाप्न सक्छौँ, पर्वतलाई नाप्न सक्छौँ, तर परमेश्वरको महानतालाई हामी नापेर नाप्न सक्दैनौँ। हालेलुया, हालेलुया। परमेश्वरले दोस्रो दिन फेरि यहाँ फेरि पढ्नुहोस् तपाईँले उत्पत्ति पहिलो अध्याय पुरा आज तपाईँको होमवर्क हो। घरमा गएर तपाईँले उत्पत्ति 1 अध्याय पढ्नुहोस्। धेरैजना नयाँ नियम मात्रै पढ्छ, त पुरानो नियम पनि पढ्नुपर्छ तपाईँले। उत्पत्ति 1 अध्यायमा तपाईँले पढ्दै जानुभयो भने दोस्रो दिन परमेश्वरले he divided water out of water भनेको छ। पानीलाई he separated water from water, पानीबाट परमेश्वरले पानीलाई अलग गर्नुभयो। भनेपछि तल पानी थियो, अनि पानीलाई जब परमेश्वरले भनौँ न जब सेपरेट गर्नुभयो, त्यो चाहिँ के भयो? हाम्रो एटमोस्फियर, अथवा त्यो चाहिँ के भयो? आकाश भयो। के भयो? त्यसलाई के भन्छ? फिर्मामेन्ट अथवा स्काई भन्न सक्छौँ हामी। माथि पनि पानी यस्तो नै छ, माथि पनि पानी नै छ, तर वाष्पमा अथवा वायुमा छ। त्यो पानीबाट नै परमेश्वरले अलग गर्नुभएको। आमेन। त्यति बेला नै परमेश्वरले बोल्नुभयो। परमेश्वरले फेरि तेस्रो दिनमा पनि बोल्नुभयो। त्यति बेला परमेश्वरले समुद्र, भूमि अनि जति पनि रुखहरू छ, जति पनि उद्भिदहरू छन्, ट्रिज एन्ड प्लान्ट्स, सबै कुरो परमेश्वरले के गर्नुभयो? बनाउनु। कसरी बनाउनु भयो अरे? हजुर, यो घडी बनाउँदाखेरि फ्याक्ट्रीमा बनाएको हो, यो बाइबल बनाएको हो, यो पुलपिट बनाएको हो, लाइटहरू जे जति भन्नुहुन्छ सबै कुरो बनाएको। तर परमेश्वरले बनाउने जरुरत परेन। परमेश्वरलाई भन्ने जरुरत पर्यो। हालेलुया। It happened. परमेश्वरले बोल्नुभयो अनि ती सबै कुरो हुन आए। तेस्रो दिन पनि परमेश्वरले के गर्नुभयो? बोल्नुभयो अनि समुद्रबाट के गर्नुभयो परमेश्वरले? उभानो भूमि अथवा भनौँ सुक्खा भूमिलाई अलग गर्नुभयो अनि त्यसलाई समुद्र भन्नुभयो। यसलाई के भन्नुभयो? भूमि भन्नु, जमिन भन्नुभयो, भूमि भन्नुभयो, ल्यान्ड भन्नुभयो। अनि फेरि ल्यान्डमा परमेश्वरले के बनाउनु भयो अरे? प्लान्ट्स अनि ट्रिज, विभिन्न किसिमको, मान्छेले गनेर गर्न सक्दैन त्यतिवटा रुख भनौँ न किसिमहरू छन्, प्रकार छन्। त्यति नै फल फ्रुटको के छन्? विभिन्न किसिमका छन्। सब परमेश्वरले बोल्नुभयो अनि परमेश्वरले बनाउनु भयो। आमेन, हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरो। चौथो दिन परमेश्वरले के गर्नुभयो? फेरि घाम बनाउनु भयो, चन्द्रमा बनाउनु भयो, ताराहरू बनाउनु भयो अनि ऋतुहरू बनाउनु भयो, सिजन्स, क्लाइमेट्स। आमेन। अनि ठिक ठिक ठाउँमा परमेश्वरले राख्नु भएको छ भन्छ। घामलाई आफ्नो ठाउँमा, जुनलाई आफ्नो ठाउँमा राख्नुभयो। आमेन। परमेश्वरले त्यसलाई बनाउनु परेन, परमेश्वरले बोल्नुभयो। आमेन। बोल्दा सबै कुरो सृष्टि हुने हाम्रो परमेश्वर हो भने हाम्रो परमेश्वर कति महान हो। पाँचौँ दिनमा पनि परमेश्वर बोल्नुभयो अनि परमेश्वरले पक्षीहरू बनाउनु भयो, बर्ड्स, फौल्स भन्छ त्यसलाई। अनि जीव जलजन्तुहरू के अरे जलमा हुने जति पनि जल जन्तुहरू सबै बनाउनु भयो परमेश्वरले। हालेलुया। परमेश्वर कसरी बनाउनु भयो? विभिन्न किसिमको, खालि परमेश्वरले बोल्नु मात्रै भयो अनि ती सबै हुन आए भने हाम्रो परमेश्वर कति महान रहेछन्। हालेलुया। अनि छठौँ दिनमा परमेश्वरले बोल्नुभयो अनि सबै प्रकारका पशुहरू, जङ्गली पशु, घरमा पाल्ने पशु, हर प्रकारको पशुहरू के हुन आए, animals, all kinds of animals. परमेश्वरले भन्नुभयो अनि के हुन आए। हालेलुया, हालेलुया। तर सबै कुरो बनाएपछि परमेश्वरले भन्नुभयो अब हामी आफ्नै स्वरूप आफ्नै समानतामा मान्छेलाई बनाऊ। आमेन। मान्छेलाई पनि त्यसरी हुइजा भन्नु भएन परमेश्वरले, तर परमेश्वर गड टुक टाइम। परमेश्वरले मान्छेलाई बनाउँदाखेरि समय लिनुभयो। हालेलुया। मान्छेलाई डिजाइन गर्नुभयो परमेश्वरले। आमेन।
परमेश्वरले मान्छेलाई कस्तो बनाउनु पर्ने, परमेश्वरले आफ्नो हातले मान्छेलाई के गर्यो? माटोबाट के गर्यो? बनायो। आमेन। अनि यो 6 दिन बनाइसकेपछि परमेश्वरले सातौँ दिनमा के गर्नुभयो? विश्राम गर्नुभयो। हालेलुया। परमेश्वरले बोल्नुभयो अनि सबै कुरो हुन आए भने हाम्रो परमेश्वर कति महान छन्। How great is our God. हाम्रो परमेश्वर कति महान छन्। हामी बाइबलको भरमा मात्रै परमेश्वरलाई बुझ्न सक्छौँ। हामी बाइबलमा भनेको अनुसार मात्रै हामी परमेश्वरलाई चिन्न सक्छौँ। तर त्योभन्दा पनि परे, त्योभन्दा पनि बढकर, त्योभन्दा पनि भनौँ न महान हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। यशैया 45:7 के भन्छ? आइजा च्याप्टर 45 भर्स 7 ले भन्छ, ज्योति रच्ने र अन्धकार सृष्टि गर्ने म नै हुँ, म नै हुँ। आमेन। God is claiming here. परमेश्वरले यहाँ भन्नुहुँदैछ, ज्योतिलाई रच्ने को? म। हालेलुया। ज्योति लाइटलाई कुनै साइन्टिस्टले, कुनै डक्टरले, कोही इन्जिनियरले बनाएको होइन। ज्योति बनाउने परमेश्वर हुनुहुन्छ। यो जुन चाहिँ लाइटहरू देख्नु, यो सब आर्टिफिसियल लाइट हो। मान्छेलाई ज्ञान बुद्धि दिएर मान्छेले बनाएको मात्रै हो। तर ज्योति बनाउने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हालेलुया। यसै कारण परमेश्वर भन्नुहुन्छ, ज्योति रच्ने र अन्धकार सृष्टि गर्ने म नै हुँ। आमेन। शान्ति दिने र विपत्ति सृष्टि गर्ने म नै हुँ। याद गर्नुहोस्, भने God controls everything. परमेश्वरले सबै कुरोलाई के गर्नुहुन्छ अरे? नियन्त्रण गर्नुहुन्छ। सबै कुरो उहाँको वशमा छ भनेको कुरो। ज्योति सृष्टि गर्ने हाम्रो परमेश्वर, हाम्रो परमेश्वर भन्नुहोस् ल, ज्योति सृष्टि गर्ने, अन्धकार सृष्टि गर्ने, शान्ति दिने, विपत्ति सृष्टि गर्ने। विपत्ति भन्छ क्यालामिटी भन्छ यसलाई, क्यालामिटी। तपाईँलाई थाहा छ होला नि कोरोना किन आउँदैछ, कोरोना के हो? तपाईँलाई लाग्छ परमेश्वरको प्लानमा छ कि छैन होला? यो परमेश्वरको योजनामा छ कि छैन? हजुर, बिना परमेश्वरको प्लान, बिना परमेश्वरको आज्ञा शैतानले छिरिक्क पनि छुन सक्दैन। आमेन। यीशुलाई परीक्षा गर्दाखेरि के गर्ने? पवित्र आत्माले अगुवाई गर्नुभयो। आमेन। आदमको अनि हव्वाको परीक्षा गर्नको निम्ति परमेश्वर के भयो त्यहाँ? त्यहाँ के भएको छ? त्यहाँ थाहा छ त? त्यहाँ शैतान आफै आएको छ। त्यहाँ त्यो अदनको बाटिकामा परमेश्वरको आज्ञा बिना त त्यो पस्नु पनि सक्दैन थियो होला। याद छ तपाईँलाई? अयुबको परीक्षा गर्दाखेरि त्यहाँ उसले पर्मिसन लिएको छ। त्यहाँ आज्ञाको के गरेको छ? त्यहाँ परमेश्वरको पर्मिसन अथवा परमेश्वरको भनौँ न, त्यसलाई भन्छ नि, परमेश्वरबाट स्वीकृति भन्नुहुन्छ नि, परमेश्वरबाट स्वीकृति पाएर मात्रै यहाँ शैतानले के गर्यो? अयुबलाई के गर्न परीक्षा गर्न सक्यो। म के भन्न चाहन्छु प्रियहरू, हाम्रो परमेश्वर बिना कसैले पनि के गर्, एभ्रिथिङ, सबै कुरो परमेश्वरको अधीनमा छ। यसै कारण परमेश्वर दिन अनि रात बनाउने म, उज्यालो अनि अन्धकार बनाउने म, शान्ति दिने म, आमेन, विपत्ति सृष्टि गर्ने म, आमेन, अनि सबै कुरो गर्ने परमप्रभु म नै हुँ। हालेलुया। यस परमेश्वरको नाम जोरदार ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यी सबै कुराहरू गर्ने म नै हुँ परमेश्वर भन्नुहुन्छ भने हाम्रो परमेश्वर कति महान परमेश्वर भनेपछि मान्छे उहाँको अगाडि उभिन सक्छ होला? मान्छे उहाँको अगाडि घमण्ड गर्न सक्छ होला? याद गर्नुहोस्, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। पहिलो सामुएल 6:20 यस्तो लेखेको छ, म पुरा पढ्दिनँ तर जे छ लेखेको पढ्छु। पहिलो सामुएल 6:20मा, अनि पवित्र परमप्रभु परमेश्वरको सामु को उभिन सक्छ र? आमेन। Who can stand before the Lord God? हाम्रो परमप्रभु परमेश्वरको अगाडि चाहिँ को उभिन सक्छ? हामी कसको हिम्मत, किसकी जुर्रत भन्छ नि, कसले हिम्मत गर्न सक्छ परमेश्वरको अगाडि उभिन? आमेन। बाइबलले भन्छ नि, यदि भजन सङ्ग्रह 82 अध्याय पढ्नुभयो भने हाम्रो परमेश्वर त ईश्वरहरूको पनि न्याय गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वरको के अरे, ईश्वरहरूको पनि के गर्ने अरे, न्याय गर्ने परमेश्वर हुनुहुन्छ। भन्छ नि जति ईश्वरहरू कहलाएका छन् नि, सबैको एक दिन परमेश्वरले के गर्नुहुन्छ अरे, न्याय गर्नुहुन्छ। हाम्रो परमेश्वर त्यस्तो महान परमेश्वर हुनुहुन्छ।
हालेलुया। यीशुको नामको अगाडि दुष्ट आत्मा डराएको डराएन? जसको नाम चाहिँ सेना थियो, के भन्यो? हे दाउदको पुत्र यीशु, होइन, हे परमेश्वरको पुत्र, तपाईँ समय हुनुभन्दा अगाडिको किन आउनुभयो मलाई नष्ट गर्नलाई? ऊ त्यहाँ डराएर काँपिरहेको थियो। आमेन। शैतान परमेश्वरको अगाडि थरथराउँछ भन्छ, काम छ। दुष्ट आत्माले पनि विश्वास गर्छ परमेश्वर छ, अनि के हुन्छ अरे? काम छ भनेको छ, त्यहाँ थरथराउँछ अरे। आमेन। आज त्यस्तो महान परमेश्वरलाई चिन्ने हो हामीहरू, हामी जान्ने हामी कस्तो भने उहाँको महानता। आज यदि वर्सिप गर्दैछौँ भने उहाँको महानताको निम्ति। आमेन। We are worshipping the Lord because of his greatness. यदि हामी गाउँदैछौँ भने परमेश्वरको महानताको निम्ति। हालेलुया, प्रेज the Lord. होइन भने हामीलाई कुनै सोख छैन यहाँ आएर गाना गाउने। आमेन। यीशुको महिमा गर्ने हामीलाई कुनै अधिकार छैन। होइन भने जबसम्म उहाँको महानतालाई बुझ्नुहुन्न नि, तपाईँले दिलले गाउन सक्नुहुन्न। जबसम्म उहाँको महानतालाई तपाईँले बुझ्नुहुन्न नि, तबसम्म तपाईँ दिलले आराधना गर्न सक्नुहुन्न। आमेन। जब उहाँलाई थाहा हुन्छ, जब यशैया 6 अध्याय तपाईँले पढ्नुभयो भने, जब यशैयाको अगाडि परमेश्वर देखा परे, परमेश्वर त्यहाँ बोलेको छ यशैयासँग, अनि यशैयाले परमेश्वरलाई देखेपछि के भने थाहा छ? हाय, म तुच्छ मानिस भएर कसरी पवित्र परमेश्वरलाई मैले देख्न सकेँ? आमेन। उसले हाय आफैलाई बुझ्न सक्यो, म कति मैला, म कति गन्दा रहेछु। जब परमेश्वरको अगाडि उभिनुहुन्छ नि, त्यति बेला त थाहा हुन्छ तपाईँलाई म कति मैला अनि कति बेकारको रहेछु। आमेन। हामी आफ्नो दृष्टिमा धेरैपल्ट राम्रो हुन्छौँ, तर यदि तपाईँले हेर्नु हो भने तपाईँले आफैलाई यीशुसँग के गर्नुहोस्? तुलना गर्नुहोस्, आफैलाई परमेश्वरसँग तुलना गर्नुहोस्, उहाँको महानतालाई हेर्नुहोस्, तब मात्र सबै कुरो दिलबाट निस्किन्छ, हृदयबाट निस्किन्छ प्रियहरू। हालेलुया। र पवित्र परमप्रभु परमेश्वरको सामु को उभिन सक्छ र भनेर बाइबलले हामीलाई भन्दछ। ओके, पहिलो यूहन्ना 1:5 यस्तो लेखेको छ। फर्स्ट जन च्याप्टर 1 भर्स 5 ले परमेश्वर ज्योति हुनुहुन्छ। भन्नुहोस् त, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छैन। कतिजना रहेछ? परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छैन। यो वचन यति पञ्च छ नि, भनौँ न, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छैन। हालेलुया। परमेश्वर ज्योति हुनुहुन्छ अनि उहाँमा अन्धकार छैन। God is light and in him there is no darkness at all. परमेश्वर ज्योति हुनुहुन्छ अरे। हालेलुया। God is a marvelous light. परमेश्वर त्यो अगम्य अद्भुत ज्योति हुनुहुन्छ उहाँ, अनि उहाँमा कुनै अँध्यारो, कुनै अन्धकार छैन भने कति महान हाम्रो परमेश्वर। हाम्रो परमेश्वर ज्योतिमै यसै यीशुले भन्नुभयो नि, I am the light of this world. म संसारको के हुँ अरे? म संसारको ज्योति हुँ। हालेलुया। यीशु संसारको को हुनुहुन्छ? ज्योति हुनुहुन्छ। यस कारणले यो कुरा हामीले बुझ्नुपर्छ। यसै कारणले बुझ्नुहोस् परमेश्वरको महानतालाई। परमेश्वर को हुनुहुन्छ अरे? ज्योति हुनुहुन्छ। यदि परमेश्वरको महानतालाई बुझ्नु भने कहाँबाट बुझ्नु? बाइबलबाट बुझ्नु। परमेश्वर ज्योति हुनुहुन्छ अनि उहाँमा कुनै अन्धकार छैन। हालेलुया। हिब्रू 12:29 के भन्छ? हिब्रू च्याप्टर 12 भर्स 29 के भन्छ? किनकि हाम्रा परमेश्वर भस्म गर्नुहुने आगो हुनुहुन्छ। For our God is a consuming fire. भन्नुहोस् त, किनकि हाम्रा परमेश्वर भस्म गर्नुहुने आगो हुनुहुन्छ। तपाईँको सबैको मुख खुलिन्छ कि भात खाँदा मात्रै खुलिन्छ? हाँस्दा मात्रै खुलिन्छ होला? हजुर, झगडाको मात्रै खुलिन्छ होला? हजुर, किनकि हाम्रो परमेश्वर भस्म गर्नुहुने आगो हो। किनकि हाम्रो परमेश्वर भस्म गर्ने आगो हो। हाम्रो परमेश्वर कस्तो परमेश्वर रहेछ भने के हो थाहा छ तपाईँलाई? घाममा नि, घाममा भित्र त कति हो थाहा छैन मलाई, घामको बाहिर 10 किलोमिटर टाढो यदि तपाईँ उभिनु भयो भने भन्छ 50,000 डिग्री फारेनहाइट त्यसको ताप छ अरे।
जाँदै जाँदै तपाईँ पग्लिनुहुन्छ, बुझ्नुहुँदैछ? आगोमा पग्लिन्छ, आगोमा भस्म हुन्छ। आगोको अगाडि कोही टिक्न सक्दैन। त्यसै कारण परमेश्वर चाहिँ भस्म गर्ने आगो हो। यसै कारण परमेश्वरसँग नखेल्नुहोस्। Don't play with God. परमेश्वरसँग कोही मजाक नगर्नुहोस्। परमेश्वरले कसैलाई भनौँ न हल्का नलिनुहोस्। परमेश्वरले धेरै परमेश्वर, तपाईँले परमेश्वरलाई आफूले चिनेको जस्तो सोच्नुहुन्छ। धेरैले परमेश्वरले मान्छे जतिकै सम्झिनुहुन्छ, तर होइन, परमेश्वर भस्म गर्ने आगो हो। हालेलुया। कसैले पनि परमेश्वरसँग खेलवाड गर्न सक्दैन। भनेपछि हाम्रो how God great is our God, कति महान हाम्रो परमेश्वर हो। हालेलुया, प्रेज the lord. अनि त्यो परमेश्वरसँग हामीलाई डर लाग्छ, लाग्नुपर्ने हो। हालेलुया। आज मान्छेले परमेश्वरलाई नपुजेर उनीहरूको इच्छा अनुसार आकृति बनाएर उनीहरूले के गरिरहेका छन्? पुजिरहेका छन्। उनीहरूलाई थाहा छैन परमेश्वर कति महान हुनुहुन्छ। यसै कारणले उनीहरूले गर्नुपर्ने आराधना उनीहरूले गर्न सकेका छैनन्। तर तपाईँ अनि हामी त जान्दछौँ, त्यो परमेश्वरलाई हामी चिन्दछौँ। आमेन। यसै कारणले हामीले उहाँको महिमा गर्न पर्छ। हालेलुया। अब यो त भयो परमेश्वरको डरलाग्दो रूप। के अरे? परमेश्वर आगो हुनुहुन्छ, परमेश्वर भस्म गर्ने हुनुहुन्छ, सबै कुरो परमेश्वरले बनाउनु भयो। हगि के भन्यो, सृष्टि गर्ने पनि म नै हुँ, विपत्ति ल्याउने पनि म हुँ भन्दाखेरि अलिअलि डर पनि लाग्छ। तर याद गर्नुहोस्, परमेश्वर यस्तो परमेश्वर हुँदाहुँदै पनि परमेश्वरले नुहको समयमा पृथ्वीलाई जल प्रलय के गर्नुभयो? नष्ट गर्नुभयो। परमेश्वरले सोडोम अनि गोमोरा लुतको समयमा के गर्नुभयो? नष्ट गर्नुभयो। अब यो पृथ्वी पनि एक दिन के हुन्छ? नष्ट हुनेछ। आमेन। अनि यो पृथ्वीको एक दिन न्याय हुनेछ। स्वर्ग जाने स्वर्ग जान्छ, नर्क जाने कहाँ जान्छ? आगोको झिलमा जान्छ। गेहेना भन्छ त्यसलाई ग्रिकमा। आगोको कुण्डमा जान्छ त्यो। तर याद गर्नुहोस्, हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ? जस्टिस भन्छ नि त्यसलाई। परमेश्वरको न्याय चाहिँ कहिले पनि पक्षपाती हुँदैन। आमेन। परमेश्वरको अगाडि टिक्न सक्दैन, उभिन सक्दैन, ठिकै हो। तर याद गर्नुहोस्, परमेश्वरको यदि बुझ्नु भने अब हामी परमेश्वरको दुई वचनलाई म यहाँ देखाउन चाहन्छु। हाम्रो परमेश्वर कति महान परमेश्वर, त्यस्तो डरलाग्दो परमेश्वर, भस्म गर्ने परमेश्वर, डरलाग्दो परमेश्वर, भन्दैको सबै कुरो सृष्टि हुने परमेश्वरले हामीलाई कति प्रेम गर्नुभयो। हालेलुया। बाइबलको सबैभन्दा मुख्य पद के हो थाहा छ तपाईँलाई? यूहन्ना 3:16, John 3:16. For God so loved the world that he gave his begotten son, whosoever believes in him shall not perish but have everlasting life. Amen. किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आमेन, कि उहाँले आफ्नो एकमात्र पुत्रलाई के गर्नुभयो अरे? दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ नाश हुने छैन, तर के हुनेछ? अनन्त जीवन पाउनेछ। आमेन। तर यो परमेश्वरले, डरलाग्दो परमेश्वरले, भस्म गर्ने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। हालेलुया। परमेश्वरले संसारलाई के गर्नुभयो? प्रेम गर्नुभयो। हालेलुया। परमेश्वर के हो? नाश गर्ने परमेश्वर होइन। परमेश्वर सूर्यलाई बनाउने, तारालाई बनाउने, भन्दैमा सबै कुरो सृष्टि हुने परमेश्वर। तर त्यो परमेश्वरले हाम्रो पृथ्वीलाई, हाम्रो मानिस जातिलाई के गर्नुभयो? प्रेम गर्नुभयो। God so loved the world that he gave his begotten son. उहाँले एकमात्र छोरोलाई के गर्नुभयो अरे? दिनुभयो। एकमात्र पुत्रलाई हाम्रो निम्ति के गर्नुभयो? दिनुभयो। आमेन। What a sacrifice! कस्तो ठुलो बलिदान। आमेन। यहाँ परमेश्वरले आफ्नो प्रेमलाई प्रकट गर्नुभएको छ। Praise the Lord. रोमी 5:8 के भन्छ? तर परमेश्वरले हामीप्रति आफ्ना प्रेम यसैमा प्रकट गर्नुहुन्छ कि हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आमेन। When we were still sinners, Christ died for our sins. मसँग भन्नुहोस्, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। आमेन। याद गर्नुहोस्, परमेश्वरको प्रेम चाहिँ प्रकट भयो अरे। आमेन। God showed his love. God bestowed his love. God revealed his love. परमेश्वरले आफ्नो प्रेमलाई के गर्नुभयो? प्रकट गर्नुभयो। आमेन। याद गर्नुहोस्, हामी परिवारमा प्रेममा रहन्छौँ, मण्डलीमा हामी प्रेममा रहन्छौँ। प्रेम बिना केही पनि हुन सक्दैन। यदि प्रेमको वर्णन तपाईँले हेर्न चाहनुहुन्छ, पहिलो कोरिन्थी 13 अध्यायलाई हेर्नुहोस्। आमेन। बुढाबुढीमा के हुनु पर्यो? हजुर, के हुनुपर्छ? बोल्दैन त हौ। प्रेम। आमेन। बुढाबुढीमा के हुनुपर्छ प्रियहरू? प्रेम हुनुपर्छ। गर्लफ्रेन्ड बोयफ्रेन्डमा मात्रै होइन, बुढाबुढीमा प्रेम हुनुपर्छ। आमेन। जति पुरानो हुँदै गयो, दाँत जति जति के हुँदै गयो, मोटो हुँदै गयो, जति आँखा बन्द हुँदै गयो, जति कपाल फुल्दै गयो, दाँत झर्दै गयो, त्यति नै तपाईँको प्रेम बढ्दै जानुपर्छ। हालेलुया, हालेलुया। छोराछोरीमा आपसमा के हुनुपर्छ? प्रेम हुनुपर्छ। आमेन। परिवारमा प्रेम हुनुपर्छ, मण्डलीमा, देशमा प्रेम छैन प्रब्लम हुन्छ। अहिले यही त प्रब्लम भइरहेछ। यदि एउटै पोलिटिकल पार्टी भए कुनै समस्या हुँदैन थियो। आमेन। बङ्गालमा यस्तो भयो कि यस्तो प्रकारको उयो भनौँ न, इलेक्सनको भनौँ न, त्यहाँ के भन्छ त्यसलाई, प्रचार, डरलाग्दो डरलाग्दो नेताहरू गएर। बङ्गाल राम्रै थियो कोरोनामा बिचरा, अहिलेसम्म त्यहाँको कोरोना गएको छैन। बङ्गालमा यति साह्रो बढेर गयो। किन थाहा छ तपाईँलाई? किन? हजुर, एउटाले भन्छ खेला हो बे भन्छ, अर्कोले आमा मामा दिदी ओ दिदी गर्छ। हाँ, झगडा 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 झगडा, अनि प्रेम कहाँबाट आउँछ? याद गर्नुहोस्। तर याद गर्नुहोस्, हाम्रो परमेश्वरले यहाँ भन्दैछ, परमेश्वरले आफ्नो प्रेमलाई के गर्नुभयो अरे? प्रकट गर्नुभयो। कसरी प्रकट गर्नुभयो? हामी हालेलुया। तपाईँ पापी छँदै परमेश्वरले आफ्नो प्रेमलाई प्रकट गर्नुभयो। उहाँले प्रेम चाहिँ कसरी प्रकट गर्नुभयो? आफ्नो पुत्र कसले दिन सक्छ? कसको हिम्मत छ? कसले यो सेक्रिफाइस गर्न सक्छ? अरूको निम्ति आफ्नो छोरा, आफ्नो छोरीलाई कसले बलिदान गर्न सक्छ भन्नुहोस् त? कसले आफ्नो छोरालाई बलिदान गर्न सक्छ? कसैलाई बचाउनको निम्ति, कसैको छोरालाई बचाउनको निम्ति तपाईँको छोरा बलिदान हुनुपर्छ भने दिनुहुन्छ तपाईँले? हजुर, मुख यति बेला खुल्दैन। कसले सक्छ हौ त्यो? कसले सक्छ त्यो? कसैको प्राण बचाउनको निम्ति आफ्नो प्राण कसले दिन सक्छ? संसारलाई बचाउनको निम्ति यीशुले आफ्नो प्राण दिनुभयो। हालेलुया। संसार बचाउनको निम्ति परमेश्वरले आफ्ना पुत्रलाई बलिदान गर्नुभयो। This was possible only because of love. प्रेम भएको कारणले गर्दा, प्रेम परमेश्वर प्रेमिलो भएको हुनाले। हालेलुया। बाइबललाई कसैले यदि डिस्क्राइब गर्न चाहन्छ भने, बाइबललाई कसैले यदि पूर्ण रीतिले यदि वर्णन गर्न चाहन्छ भने एउटै शब्द, एउटा सेन्टेन्स छ, गड is love. आमेन। परमेश्वर प्रेम हुनुहुन्छ। यूहन्नाको पत्रीमा भन्छ गड is love. परमेश्वर को हुनुहुन्छ अरे? म जवानीमा मेरो ड्रेसअप हुन्थ्यो, मेरो यहाँ 25वटा ब्याज हुन्थ्यो। कतिवटा अरे? देख्ने कसैले देखेको, मेरो बुढीले देखेको त्यति बेला, हामी एकअर्कालाई चिन्थ्यौँ त्यति बेला। हजुर। अनि 25वटा मेरो ब्याज हुन्थ्यो यहाँ, के अरे 25 ब्याजेस। अनि त्यो एउटा ब्याजमा त्यो एउटा ब्याज थियो, लभ is God. के अरे? प्रेम चाहिँ परमेश्वर अरे। संसारको मान्छेले के भन्छ? प्रेम चाहिँ परमेश्वर। तर बाइबलले के भन्छ? परमेश्वर प्रेम। God is love, not love is God. परमेश्वर प्रेम हुनुहुन्छ। हालेलुया। परमेश्वर प्रेम हुनुहुन्छ। हालेलुया। परमेश्वर प्रेम हुनुहुन्छ। हालेलुया। भन्नुहोस् त, परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ। खाजा खानेहरूले भन्नुहोस् त, परमेश्वर प्रेम हुनुहुन्छ।
नखानेहरूले भन्नुहोस् त, परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। परमेश्वर को हुनुहुन्छ अरे? प्रेम हुनुहुन्छ। यसै कारणले उहाँ परमेश्वरले हामी पापी छँदै उहाँले आफ्ना प्रेमलाई प्रकट गर्नुभयो। आमेन। हामी जन्मेका पनि थिएनौँ, हामीलाई थाहा पनि थिएन, हामी त आफ्नै इच्छामा, आफ्नै कुरीतिमा हामी हिँडिरहेका थियौँ, परमेश्वरको शत्रु भएका थियौँ। तर बाइबलले भन्छ हामी पापी छँदै परमेश्वरले हामीलाई के गर्नुभयो अरे? प्रेम। अनि के गर्नुभयो अरे उहाँले? तर परमेश्वरले हामीप्रति आफ्ना प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। ख्रिस्ट हाम्रो निम्ति यो के गर्नुभयो अरे? मर्नुभयो। हालेलुया, हालेलुया। पहिलो यूहन्ना 4:9 यस्तो भन्छ, First John chapter 4 verse 9 यस्तो भन्छ, This is how God showed his love among us. He sent his one and only Son into the world that we might live through him. हामी उहाँद्वारा जिउन सकौँ भनेर परमेश्वरले आफ्नो एकमात्र पुत्र जन्माइको पुत्रलाई संसारमा पठाउनु भयो। हामी प्रति परमेश्वरको प्रेम यसैबाट प्रकट भयो। आमेन। परमेश्वरको प्रेम कसरी प्रकट भयो? महान परमेश्वर, डरलाग्दो परमेश्वर, भययोग्य परमेश्वर, धधक्ती हुई आग भन्छ नि त्यसलाई, भस्म गर्ने वाली आग, डरलाग्दो परमेश्वरले आफ्नो के गर्नुभयो? आफ्नो माने रियल भनौँ न, साँचो स्वरूपलाई, रूपलाई देखाउनु भयो। आमेन। त्यो चाहिँ के भने हामीलाई उहाँले के, त्यस्तो परमेश्वरले हामीलाई के गर्नुभयो अरे? प्रेम गर्नुभयो। आमेन, हालेलुया। के गर्नुभयो? हामी उहाँद्वारा जिउन सकौँ भनेर, टु लिभ, सधैँको नि जिउनु भनेको यहाँ त 50 60 60 सालको लागि होइन, अनन्तको निम्ति। That is eternal life. त्यो अनन्त जीवन भनौँ, त्यसको निम्ति जीवन भनेर परमेश्वरले आफ्ना एकमात्र जन्माएको पुत्रलाई संसारमा के गर्नुभयो? पठाउनु भयो। आमेन। हामीप्रति परमेश्वरको प्रेम यसैबाट प्रकट भएको छ। आमेन। God showed his love toward us. परमेश्वरले आफ्नो प्रेम हामीमाथि प्रकट गर्नुभएको छ। यसै कारणले याद गर्नुहोस्, परमेश्वर डरलाग्दो भयानक छ भनेर होइन, परमेश्वर आगो भनेर होइन, तर परमेश्वरलाई हामी अब प्रेमिलो भनेर चिन्न सक्छौँ। हालेलुया। उहाँको प्रेम प्रकट भएको छ, उहाँले आफ्नो प्रेम देखाउनु भएको छ। अनि यस्तो प्रेम चाहिँ कुनै संसारको मान्छेले देखाउन सक्दैन, कुनै मान्छेले देखाउन सक्दैन। संसारको निम्ति आफ्नै पुत्रलाई उहाँले बलिदान गर्नुभयो। यस्तो बलिदान कुनै, no human being can do it, कुनै मान्छेले यस्तो गर्न सक्दैन। त्यस्तो बलिदान परमेश्वरले हाम्रो निम्ति गर्नुभएको छ। हालेलुया। यसै कारणले भन्दछ परमप्रभु महान हुनुहुन्छ। हालेलुया। परमप्रभु महान हुनुहुन्छ, स्तुतिको अति योग्य हुनुहुन्छ। आमेन। याद होस् तपाईँलाई यो वचन, परमप्रभु महान हुनुहुन्छ र उहाँको स्तुति अति योग्य हुनुहुन्छ अनि उहाँको महानता अगम्य छ। आमेन। Great is the Lord. परमेश्वर महान हुनुहुन्छ, बुझ्नुहोस्, परमेश्वर महान हुनुहुन्छ। कस्तो महान भनेको भस्म गर्ने मात्रै होइन, नाश गर्ने मात्रै होइन। आमेन। एक दिन परमेश्वरले न्याय गरेपछि सबलाई कहाँ गर्छ, के गर्छ? यीशु ख्रीष्टलाई विश्वास नगर्नेहरू, जसले चाहिँ यीशुलाई के गर्नु भने मुक्तिदाता ग्रहण नगर्नेहरूलाई परमेश्वरले एक दिन के गर्छ भन्छ, न्याय गरेपछि के हुन्छ अरे? त्यो आगोको कुण्डमा फालिनेछ। तर उनीहरूलाई त्यो गर्नको निम्ति परमेश्वरले त्यो गरेको होइन, परमेश्वरले उनीहरूलाई पनि बचाउनको निम्ति आफ्नो पुत्रलाई दिनुभएको। हालेलुया। तर गल्ती उनीहरूको, उनीहरूले प्रभुलाई ग्रहण गरेन, उनीहरूले आफ्नो हृदयलाई कठोर गर्यो। यस्तो समय आउँदैछ भन्छ, घाम यति साह्रो भनौँ न भने तप्तो हुन्छ, यति साह्रो घाम नै भने त्यसको 7 गुणा के हुन्छ अरे, त्यसको घामको ज्योति त्यति साह्रो उयो ताप हुन्छ अरे, टेम्परेचर 7 गुणा, यति साह्रो पोल्छ अरे मान्छेलाई। पोल्दाखेरि आफ्नो जिब्रो टोक्छ अरे, जिब्रो टोक्छ अरे सहनु नसकेर, तर यीशुलाई विश्वास गर्दैन भनेको छ त्यहाँ। मान्छे त्यति कठोर छ, ढुङ्गा फुट्न सक्छ, मान्छेको हृदय फुट्दैन। तर परमेश्वरलाई धन्यवाद होस्, त्यस्तो मान्छेहरूको निम्ति उहाँले आफ्नो प्रेमलाई प्रकट गर्नुभयो। आमेन। अब हामी चाहिँ के गर्छौँ? परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हामीले उहाँ महान परमेश्वरलाई हामीले चिनेका छौँ अनि उहाँ चाहिँ स्तुतिको योग्य हुनुहुन्छ। He is greatly worthy to be praised. आमेन। उहाँ स्तुतिको, किन हामी आराधना गर्छौँ? हजुर, किन हामी भजन गाउँछौँ? नाच नाच उफ्र उफ्र भन्छ, किन? होइन, वर्सिप लिड गर्नेले कति भन्दै थियो अघि, तर किन होला थाहा छ तपाईँलाई? उहाँ कति महान हुन्छ नबुझेर हो खासमा। हालेलुया। यदि हामीलाई एकपल्ट थाहा भयो भने उहाँ महान हुन्छ भने हामी कहिले पनि त्यसो गर्दैनौँ। Praise the Lord. Hallelujah. आमेन। मेरो म्युजिसियनहरूलाई म एकछिन यहाँ बोलाउन चाहन्छु। म यहाँ गिटार मलाई दिनु त। नाच नाच गाउँछु म गीत, हाँस नाच नाच, फेरि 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 नाच गाउँछु म। खै नाचेको? हाँस
किन निराश छौ, किन उदास छौ, निश्चय हामीले नै संसारलाई जित्नेछौ। किन निराश छौ, किन उदास छौ, निश्चय हामीले नै संसारलाई जित्नेछौ।
खै निराश?
नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो जित। नाच नाच
के भन्दैछ भजनले? याद गर्नुहोस् है, भजनले जे भन्छ त्यही गर्नुपर्छ हामीले। आमेन, हालेलुया। भजन त्यसै बनाएको त होइन होला नि। नाच नाच, हाँस न हाँस गर्दाखेरि त्यसको लागि बनाएको हजुर। अनि पास्टरकोसँग हाँस्नु सिक्नुहोस् न हौ। हाँस न हाँस,
हाँस हाँस छ हाम्रो जित। नाच नाच
खै नाचेको?
छ हाम्रो हाँस हाँस छ हाम्रो जित।
आमेन, हालेलुया। आमेन। कसरी प्रकट गर्नु उहाँ महान हुनुहुन्छ भनेर? कसरी प्रकट गर्ने? खुसी व्यक्त गरेर। आमेन। Sing unto the Lord a new song. Sing unto the Lord, hallelujah. Sing unto the Lord a new song. Sing unto the Lord, hallelujah.
गाउँ। हालेलुया। किनभने उहाँ धन्यवादको योग्य, स्तुतिको योग्य, प्रशंसाको योग्य हुनुहुन्छ। हालेलुया। अनि उहाँको महानता चाहिँ अगम्य छ। His greatness is so wonderful. उहाँको भनौँ महानतालाई हामीले नापेर नाप्न सक्दैनौँ, खोजेर खोज्न सक्दैनौँ, त्यति महान छ हाम्रो परमेश्वर। हालेलुया। आउनुहोस्, हामी सबैजना आँखा बन्द गर्नेछौँ, यस समय हामी प्रार्थना गर्नेछौँ। Hallelujah, Jesus. Glory, hallelujah. एक मिनटसम्म सबैजनाले आफ्नो मुख खोलेर प्रार्थना गर्नुहोस्। यस समय परमेश्वर महान हुनुहुन्छ। God is great God. उहाँ स्तुतिको योग्य, प्रशंसाको योग्य हुनुहुन्छ। Hallelujah.
Hallelujah, hallelujah.
Glory, hallelujah.
Yes, Jesus, hallelujah.
We worship you, Lord.
Thank you, thank you, thank you, thank you, thank you, Jesus.
We sing unto you, God, because you are worthy to be praised. You are so wonderful. Jesus, you are King of kings and Lord of lords. Jesus. ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। We worship you, Lord. Glory, glory, glory. Hallelujah. Hallelujah. Praise the Lord. तपाईँ स्तुतिको योग्य, महिमाको योग्य, तपाईँ धन्यवादको योग्य हुनुहुन्छ। येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Lord, we worship. Urala Baba Baba Rikhandra Lama Santu Jivyandra Lama Sia. Glory Jesus, glory Jesus, hallelujah.
Yes, hallelujah.
Praise the Lord, hallelujah.
Yes.
We magnify your name. We glorify your name. We exalt your name higher and higher, Lord. We worship you. We worship you. हामी आराधना गर्छौँ, हामी स्तुति, प्रशंसा, महिमा, तारिफ गर्छौँ। येशू, तपाईँ धन्यवादको योग्य, स्तुतिको योग्य, महिमाको योग्य। ओ धन्यवाद, धन्यवाद, धन्यवाद। ओ येशू, येशू परमेश्वर, तपाईँ अगम्य ज्योति हुनुहुन्छ। तपाईँमा कुनै अन्धकार छैन येशू। Glory, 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 glory. Jesus, Jesus, Jesus. Praise the Lord. येशू, हामी उचाल्छौँ गर्दछ। येशू, येशू। साँच्चै येशू, हामी तपाईँलाई उचाल्दछौँ, राजा घोषणा गर्दछौँ। स्वर्ग र पृथ्वीको सारा अधिकार पाएको येशू, हामी तपाईँलाई उचाल्दछौँ। येशू परमेश्वर पिता, हामीले तपाईँको वचन हामी सुनेका छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ स्तुतिको योग्य हुनुहुन्छ, तपाईँको महानता अगम्य छ भनेर आजको वचनले हामीले सिकेका छौँ। तपाईँले हामीलाई, हामी पापी छँदै हामीलाई तपाईँले प्रेम गर्नुभयो, आफ्ना प्रेमलाई प्रकट गर्नुभयो, त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू, तपाईँ महान हुनुहुन्छ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा, तपाईँको उपस्थितिको लागि धन्यवाद। सबैजनाका निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो होठबाट निक्लेको स्तुति प्रशंसा तपाईँको स्वर्गसम्म गुन्जिएको होस्, तपाईँको राज्यसम्म पुगेको होस् भन्ने प्रार्थना। हाम्रो आराधना, हाम्रो वचन, हाम्रो सेवा, हाम्रो भजन, हाम्रो प्रार्थनालाई परमेश्वर सुनिबस।
सबै कुरोको लागि धन्यवाद चढाउँदै प्रार्थना येशूको नाममा, आमेन। हुन्छ, हामी बस्नेछौँ।